हेलो, गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब भ्लगमा। साथीहरू, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेर, हामी पनि सन्चै छ। साथीहरू, आज हामी तिनजना जेठान, तिनजना साडुभाइ अनि अरू इष्टमित्रहरू मिलेर अर्थर गाउँमा ससुराली लोसार भोजमा जाँदैछौँ। अर्थर गाउँ कहिले पनि गएको छैन, आज पहिलोपटक जाँदैछौँ। हेरौँ उहाँको रमणीय दृश्यहरू छायाङ्कन गरेर, लोसारको छायाङ्कन गरेर तपाईँहरू समक्ष चाहिँ नि प्रस्तुत गर्नेछौँ। कृपया मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। सबैजनालाई नमस्कार, ह्याप्पी लोसार। क्या ह्याप्पी लोसार पनि नभने होइन? ल साथी, हामी पोखराबाट ठिक 8 बजे प्रस्थान गरे। ल साथीहरू, हामी अहिले भालु पहाडको तल रोकेर टी ब्रेक गर्दैछौँ। साथीहरू, अब हामी स्याङ्जा नाके डाँडाबाट सिद्धार्थ राजमार्गलाई बाइपास गरेर दाहिने जुगिलेको बाटो हुँदै जाँदैछौँ। ल साथीहरू, हामी 2.5 घन्टामा पोखरादेखि अर्थर गाउँ आइपुगे। अब हामी गाडीबाट उत्रनेछौँ।
कुन नम्बर छ क्या त्यो?
साथीहरू, पोखराबाट पाँचवटा गाडी रिजर्भ गरेर आएको छ। अब हामी समाज घरतिर लाग्दैछौँ। खाजा खानेको लाइन साथी हो, खाजा खानेको लाइन। ल साथी हो, हामी खाजा खाइरहेको अवस्था। आर्थर गाउँमा, ससुराली गाउँमा। धौलागिरी हिमाल पनि देख्दो रहेछ यहाँबाट। माथिको पञ्चासे डाँडा। साथी हो, मौसम एकदम क्लियर छ, घमाइलो छ। ल है साथी हो, अहिले म अर्थर गाउँको समाजघरको रुफबाट चाहिँ नि अर्थर गाउँको भिडियो लिइरहेका छौँ। हेर्नु होला अर्थर गाउँ। यता चाहिँ नि अलिक गुजुमुजुक्क परेको घरहरू रहेछ, एकदम राम्रो छ। पारीतिर पनि, पारी डाँडातिर पनि गाउँहरू रहेछ, तर गाउँको नाम अननोन, थाहा नभएको अवस्था। यो माथिको डाँडा पञ्चासे।
यो साइडतिर पनि घरहरू, राम्रो घरहरू रहेछ। आहा, कति राम्रो घर, लामो रहेछ घर पनि।
कपाल कहाँ बिग्रेछ भन् त छोरी, भन्न बिग्रेछ। मन्दिर नि देखा है। अनि उस पनि मन्दिर पनि देखा है।
क्रममा हाम्रो यस आर्थरका बाह्रविसे भाइखापाका कोषाध्यक्ष दाजु रामबहादुर गुरुङले आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब आसन ग्रहणकै क्रममा बाह्रविसे भाइखापा एसडिओ फर्स्ट प्रतिनिधिगणलाई शशि प्रकाश गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पोखरा हाम्रो भाइ समूहका वर्तमान अध्यक्ष दमनबहादुर छोरा भने पनि त्यो संस्थाको आफ्नो संस्थाको रूपमा भनौँ न, हाम्रो त्यहाँको अध्यक्षको नाताले मैले थोरै भने पनि दिन ढिलै भए तापनि मेरो नयाँ वर्षको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै मेरै दाइ हर्कबहादुर गुरुङको, मेरो श्रद्धेय दाजु हर्कबहादुर गुरुङज्यू, स्वर्गीय हर्कबहादुर गुरुङज्यूको योगदानलाई संक्षेपमा स्मरण गराउन चाहन्छु। अन्त्य गर्छु। स्वागत, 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 स्वागत।
हाम्रो परिवारको विविध विषयहरू, दिदी बहिनीहरू र यसरी बहिनी बहिनीहरू, भान्जा भान्जीहरू लगायत सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै यसै गरी
हाम्रा अतिथि बुवा क्याप्टेन नारायण प्रसाद गुरुङबाट रु 50,000 रुपियाँ यस 20औँ भोजमा सहयोग गर्ने उहाँका मैले अगाडि नै बताइसकेँ, पटक पटक।
प्रमुख अतिथि हुनुहुन्छ। आजको प्रमुख अतिथिको उहाँको आफ्नो स्वेच्छाबाट रु 50,000 सहयोग गर्नुभएको छ। सो रकम हाम्रा आप्थाङ बासिन्दा बाह्रमासे भाइ क्लबका अध्यक्ष चन्द्र सुरेश गुरुङलाई हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ताली बजाइदिनु होला। हाम्रा कागे प्रेमबहादुर गुरुङका छोरीहरू स्वर्गीय, के अरे, वीरबहादुर, माइला बा वीरबहादुर गुरुङको छोरी, क्रमशः रुपियाँ हामीलाई सहयोग गर्नुपर्छ। उहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको त्यो हस्तान्तरण गर्नुको लागि उहाँहरू आइदिनु होला र अध्यक्षले लिएर अध्यक्षलाई हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ यस संस्थालाई। उहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु।
नानीको नाम के हो?
आइदिनु हुनको लागि विनम्र अनुरोध छिटोभन्दा छिटो, किनभने समयले
मनिता हो। कति क्लासमा? हो? कुन स्कुलमा?
त्यसकारण
श्री सरस्वती आधारभूत विद्यालय।
ए हो, राम्रोसँग पढ्ने है।
प्रत्येक ग्रुपका दुईटा ग्रुप आएर,
हाई गरिदिनु।
नानी ग्रुपको नाति नातिनीहरू आएर नृत्य गरिदिनु हुन म
के खाएको नि?
स्ट्रबेरी।
स्ट्रबेरी हो? कसले ल्याइदिएको नि?
आन्टीले।
कहाँबाट?
पोखराबाट।
पोखराबाट हो? मिठो रहेछ?
सरी, सबैजनाले चाहिँ तालीले चाहिँ
ल है साथी हो, आजको अर्थर समाजको ल्होसार कार्यक्रम पनि एकदम रमाइलो भयो। सानोतिनो ठाउँहरू चाहिँ नि क्याप्चर गरियो। गाउँ चाहिँ नि त्यति बाक्लो नरहेछ। रमाइलो नै भयो आजको कार्यक्रम। अब हामी ब्याक टु होम हुँदैछौँ। अब अर्थरदेखि पोखरा आउँदाखेरि 2.5 घन्टा लागेको थियो, अब जाँदाखेरि कति लाग्छ? अब पोखरातिर गएर बाई बाई गरौँला है त साथी हो। ल साथी हो, हामी पनि पोखरा आइपुगे। बिहान जाँदाखेरि 2.5 घन्टा लागेको थियो भने अहिले आउँदाखेरि 2 घन्टा 15 मिनटमा हामी पोखरा आइपुगे। हस् त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हस् त, take care, I love you, bye bye.